Hello guys, welcome to my another vlog. आज चाहिँ हामी अब यो चाहिँ मार्च 14 हो होइन। हामी चाहिँ छोरीको बर्थडेको लागि जानलाई रेडी भयौँ। काका चाहिँ अब गीत गाउने अरे उहाँ छोरीको बर्थडेमा भनेर साउन्ड बक्स पनि बोकेर चाहिँ हामी हिँड्यौँ। अब हामी चाहिँ जाँदा जाँदै कोलम्बस जानुपर्ने, हाम्रो घरबाट लगभग आधी घन्टा लाग्छ। अनि अब आमा घरमा पुगेर स्थिति के छ त्यहाँको हेरेर त्यहाँबाट लुगासुगा फेरेर हामी हल जाने हो। अब भर्खर हामी चाहिँ हिँडेको रेनल्सबर्गबाट कोलम्बस पुग्नुपर्ने छ होइन। म चाहिँ आफैलाई म रेडी हुनै जान्दिनँ, यस्तै यस्तै हो म रेडी भएको भनिरहेको थिएँ। अनि अब चाहिँ कोलम्बस गएर कोलम्बसको स्थिति हेर्नुपर्ने छ, के गर्दैछन्। म चाहिँ बिहान आएको थिएँ, अनि अब एकछिन 2 घन्टा सुतेर गएको। अनि अब यो चाहिँ कोलम्बस हो, हाम्रो आमाहरूको गाउँ हो। यो चाहिँ आमाहरू बस्ने ठाउँ, हाम्रोबाट आधी घन्टा लाग्छ। यहाँ जाँदा चाहिँ सबैजना रेडी नभइकन आफ्नो आफ्नो गाडीमा चढेर हिँड्दै थिए, कता रेडी हुन गएका भन्दै। म चाहिँ हाँसेँ। अनि मलाई गोमाले दिदी घरमा आइज, त्यहीँ रेडी भएर जानुपर्छ भनेर भने। अनि एकछिनभित्र गएँ ओरेँ। अनि आमालाई सघाएर दिदी घर गएर रेडी भएर, अनि म चाहिँ रेडी घरमै भएर गएको थिएँ। रेडी चाहिँ त्यही लुगा मात्रै फेर्नु थियो। म त रेडी हुनु त त्यही अलिअलि फाउन्डेसन दल्छु भइहाल्छ। त्यहाँमाथि पनि रातभरि नसुतेर आँखा सुन्निएको थियो। तरै पनि अब कुर्ता लगाएर चाहिँ हामी चाहिँ हलतिर गयौँ दुईजना चाहिँ, ढिलो भइसक्यो भनेर। अनि अब हलमा पुगेर चाहिँ हलको स्थिति के छ भन्ने कुरा देखाउँछु म तपाईँहरूलाई। हामी चाहिँ हलतिर जाँदैछौँ। यो चाहिँ इन्द्रेणीमा हल भन्दा नि यो चाहिँ रेस्टुरेन्ट हो। रेस्टुरेन्ट आजको लागि रिजर्भ गर्नुभएको थियो दादाले। यो चाहिँ रेस्टुरेन्ट हो जहाँ birthday party and baby shower हुँदैछ होइन। यहाँ चाहिँ भाउजू चाहिँ यहाँ के बिर्सेछ भन्दै हुनुहुन्थ्यो मलाई। मैले चाहिँ गोमालाई फोन गर्नु भने। अनि डेकोरेसनको सामान आइपुगेपछि काका चाहिँ डेकोरेसन गर्दै हुनुहुन्छ त्यहाँ। काका र खोइ को बहिनी हो एकजना डेकोरेसन गर्दै थिए। म चाहिँ आज भिडियोमा व्यस्त। यहाँ चाहिँ बार पनि छ, यो रेस्टुरेन्ट हो तर आफै किनेर खानुपर्ने बार हो यो चाहिँ। यो बार चाहिँ रक्सीको चाहिँ पैसा तिरेको थिएन, यो चाहिँ आफै पैसा तिरेर खाने ठाउँमा खाएर चाहिँ अब काकाले चाहिँ छोरीको लागि गिफ्ट डेडिकेसन गर्नु।
साझा पख एकान्तमा आफैलाई बिर्सेर, साझा पख एकान्तमा आफैलाई बिर्सेर मग्न हुन्छु म तिम्रो गीत सुनेर, गोधुलीको झिसमिसैमा आफैलाई भुलिदिँदा, गोधुलीको झिसमिसैमा आफैलाई भुलिदिँदा मग्न हुन्छु म तिम्रो प्रीत बुनेर, साँझ पख एकान्तमा आफैलाई बिर्सेर, तिमीलाई सम्झिँदा आफैलाई बिर्सिन्छु, मनको पीडा उकाली आफैमा तडपिन्छु, साँझ पख एकान्तमा आफैलाई बिर्सेर।
Happy birthday!
त्यसपछि टिका टाढाको कार्यक्रम सुरु भयो। हामीले चाहिँ अगाडि सरेको हामी चाहिँ होइन। अनि अब हामीले मालदाइले चाहिँ टिका लगाइसक्नुभयो, काका चाहिँले। अब मेरो पालो आयो, मैले पनि टिका लगाइदिइसकेँ। अनि गिफ्ट सिफ्ट दियौँ। त्यतिकैमा नाचगाना भइरहेको थियो, त्यो चाहिँ भिडियो गर्न भ्याइनँ मैले। अब एकछिन पछाडि फेरि दाजु भाउजूको लागि गीत डेडिकेट गर्ने अरे अब देवरले चाहिँ अब छोरीको लागि। अब यस्तो
छेक्यो छेक्यो देउराली डाँडा उसुर कुहिरोले, छाडेन कहिले जहाँ गए पनि मायाको धुइरोले। झ्यालैमा बसेर जिस्काउनु पर्दैन। छेक्यो छेक्यो देउराली डाँडा उसुर कुहिरोले। झरनाको पानी के साह्रो चिसो, गला नै चिसाउने। झरनाको पानी के साह्रो चिसो, गला नै चिसाउने। मायाको बोली के साह्रो मिठो, मुटु नै भिजाउने। ओ मुटु नै भिजाउने। छेक्यो छेक्यो देउराली डाँडा उसुर कुहिरोले। गोधुली साँझमा न्याउली गाउँछ विरह बाटैमा। गोधुली साँझमा न्याउली गाउँछ विरह बाटैमा। दिल बस्यो लाउन हाँसिलो मुहार गाजलु आँखैमा। ओ गाजलु आँखैमा। छेक्यो छेक्यो देउराली डाँडा उसुर कुहिरोले। छाडेन कहिले जहाँ गए पनि मायाको धुइरोले। झ्यालैमा बसेर जिस्काउनु पर्दैन। छेक्यो छेक्यो देउराली डाँडा उसुर कुहिरोले।
अनि चाहिँ हाम्रो मालिकले गीत गाइसकेपछि चाहिँ हामीले चाहिँ एउटा केक ल्याएर चाहिँ दादा र भाउजूको बेबी सावर गर्न सोचेको थियौँ। अनि त्यही गऱ्यौँ। बेबी सावर पनि बर्थडे सिद्धेर एकैचोटि फ्यामिली फ्यामिली सबैजना बर्थडे सिद्धिएर बेलुका पार्टी सिद्धिएपछि चाहिँ बेबी सावर गर्ने भनेर सोचेको थिएँ। त्यही भएर अब बेलुका पनि भयो, अनि बेबी सावर गर्ने भनेर सुरु गऱ्यौँ। केक काटेर चाहिँ दादा र भाउजूले केक काट्नुभयो। केक काटिसकेपछि भनेको दही चिउरा खुवाउने प्रोग्राम छ। अनि केक पनि काटिसक्नुभयो दुईजनाले, एकअर्कालाई केक पनि खुवाइसके, खुवाउँदैछन्, खुवाइसके होइन। म चाहिँ भिडियो गर्नमा व्यस्त छु होइन। म चाहिँ मेरो DJI Osmo Pocket 3 क्यामेराबाट भिडियो गर्दैछु है गाइसहरू। आमा आएर दही चिउरा खुवाउनु भयो। अब मेन मान्छेले खुवाउनै पऱ्यो, दुईजनालाई दही चिउरा खुवाउनु भयो। अनि हामीले सबैले पालैले खुवाइरहेका थिएँ। म चाहिँ भिडियो गर्नमा व्यस्त। अनि म चाहिँ बेबी सावर पनि सिधै भन्दै दिदीलाई जिस्काउँदै थिएँ। अनि यता चाहिँ छोरा मान्छेहरू सबै आफ्नो आफ्नो फोनमा व्यस्त छन्। हामी छोरी मान्छे चाहिँ दही चिउरा खुवाउन र टिको लाउन भिडियो गर्नमै व्यस्त। म चाहिँ मेनली भिडियो गर्नै व्यस्त छु होइन। मैले चाहिँ भिडियो मात्रै गरिरहेको छु अहिलेसम्म। अनि म चाहिँ क्यामेरा भेटेपछि चाहिँ अरू केही जान्दिनँ, खालि भिडियो गर्ने हो होइन। अनि भाउजूले सबैले टिका टाला लगाइसक्यो, यो चाहिँ फोटो खिच्न बस्दै थियो। मैले फोटो होइन भिडियो भने, अनि मेरो पनि गरिदिए भनेर मैले पनि गएर भाउजूलाई दही चिउरा खुवाएँ। त्यसपछि अनि दादालाई टिका लगाइदिएर चाहिँ हामी चाहिँ घर हिँड्नुपर्ने अवस्था होइन। अब एकछिनबाट फेरि हाम्रो मालिकले गीत गाउन सुरु गर्नुहुन्छ होइन। अनि दही चिउरा खुवाइसकेपछि चाहिँ अब मालिक गीत गाउन जान्छन्। अब मालिकको गीत सुन्नुपर्छ है हामी। यिनीहरू चाहिँ यहाँ फोटो खिच्न रेडी भएर
सम्झनाको छाया जहाँ गए नि किन लाग्छ मलाई तिम्रै माया। गुराँसको फेद मुनि सम्झनाको छाया जहाँ गए नि किन लाग्छ मलाई तिम्रै माया।
हाई आर्बिना।
लोककथाको राजकुमार मै तिम्रो लागि, तिम्रो साथ पाए भने।
लास्ट ऱ्यापअप गीत गाइसकेपछि चाहिँ हामी चाहिँ अनि घरतिर लाग्यौँ। आजको दिन चाहिँ टु मच टायरिङ थियो। अब गएर चाहिँ ग्याप्पै सुत्ने भनेर चाहिँ हामी चाहिँ घर हिँड्यौँ। अब हाम्रो चाहिँ घर पुग्नलाई आधी घन्टा लाग्छ होइन। अब चाहिँ निन्द्राले अघिल्लो दिनको पनि निन्द्रा थियो, भोलिपल्टको पनि निन्द्रा, अस्तव्यस्त भएको कारणले हामी चाहिँ घरतिर लाग्यौँ। अब घरमा जाने हो, हातमुख धुने हो, त्यसपछि घ्याप्पै सुत्ने। ल गाइस, यस्तै यस्तै भयो हाम्रो चाहिँ होइन। अब यो पालिको भ्लग यस्तै यस्तै हो। अब अर्को पालिको भ्लगमा भेटौँला। See you in next vlog guys. यो चाहिँ हाम्रो त्रिसा छोरीको बर्थडेको भिडियो हो, भ्लग हो। हेरेर लाइक सब्सक्राइब गरिदिनु होला भन्दै यहीँ टुङ्ग्याउँछु। धन्यवाद।